मे महिना चाहिँ लास्ट लोदरै रह्यो कि। हाम्रो यहाँ बोस हुनुहुन्छ है, हाम्रो सेपु। एउटा बिरामी छ, अर्को औषधि दियो भने अर्को तनाव हुन्छ। यहाँ चाहिँ रक्सी होइन पानी पाइरहेको छ दादा। युट्युब पक्ष र विपक्षको मान्छेहरूको पो वार चलिरहेको रहेछ। नेपालबाट ल्याएको मसला खाँदैछु अझै पनि। यहाँ टाइम धेरै वेस्ट गरेर काम छैन कि। अब रोमानियामा आएर पनि यसो चुनाव प्रचार प्रसार गरे जस्तो पारा भइहाल्यो नि होइन। विपक्षीले भेट्यो भने ढोबी हाल्ला भने पिर लाग्छ यार। बाटो बाटोमा यहाँ भोट माग्दै हिँडेको छ केटाहरू। Hello everyone, good morning, darshan, namaste and welcome back to another episode of Jeevan Rai from Prundu, Romania. के छ हजुरहरूको खबर? सन्चै आरामै हुनुहुन्छ है? म पनि सन्चै आरामै, अहिले चाहिँ एकदम बिन्दास भएको छु। मेरो यो मे महिना चाहिँ लास्ट लोदरै रह्यो कि, लास्टै लोदर रह्यो भनौँ न। अब कहिले के हुने कहिले के हुने, अलिकति बिरामी स्वास्थ्यमा अलिकति गडबड देखा परेको थियो, बट अहिले चाहिँ एकदम फिट एन्ड फाइन भइसकेको अवस्था। फेरि यहाँको हस्पिटलमा गएर चेक गराउनलाई यस्तो गाह्रो यस्तो गाह्रो। हेर्नुहोस्, उपचार त फ्री हो टिआरसी देखाइसकेपछि, तर के गर्नु, ल्याङ्ग्वेज बुझ्दैन यार, दिमाग खराब हुन्छ भने। मोबाइलमा ट्रान्सलेट गरी गरी आफ्नो समस्या भन्नुपर्ने। म्यामफुली एउटा बिरामी छ, अर्को औषधि दियो भने अर्को तनाव हुन्छ फेरि। चाहिँ हेरौँ, अहिलेसम्म त राम्रै भइरहेको छ, त्यस्तो उ भएको छैन होइन। दुई किसिमको ट्याब्लेट दिएको थियो अस्ति बिरामी भएर गएर जचाएको है। एउटा त्यो औषधि खाने बित्तिकै यस्तो लट्ठिन्छ कि पुरै त्यो कति प्याक दारू हानेर झ्याप भयो जस्तो पारा पो भइदिने भने। ओ my God, राम्रै भएको छ। प्रब्लम चाहिँ खासै केही पनि छैन कि, फेरि सबै चेकअप गर्छ होइन, प्रब्लम छैन भन्छ भन्नु चाहिँ होइन। अनि के भयो, किन यस्तो भएको त भनेर भन्दाखेरि चाहिँ अनि काम के गर्छौ भने मेरो त नाइट ड्युटी खालि एनी टाइम नाइट हो, एनी टाइम नाइट। रोमानिया आएको 15 महिना भएपछि खालि नाइट ड्युटी धेरै भइरहेछ भनेको, त्यही नाइटले गर्दाखेरि तिमीलाई इन्फेक्सन भएको हो, असर भएको हो, साउलाई भनेर डे ड्युटीमा सिफ्ट गर तिमी भनेर भन्दै थियो। अब साउले हामीले भनेर के मान्ला, यहाँ आवश्यक परेको छ नाइट ड्युटीको लागि मान्छे, अनि डेमा अनि सिफ्ट गरेर के काम होइन, अरू कोही पनि छैन अहिले यहाँनिर, मान्छे एकदम कम छ पहिला जस्तो। अब नेपाली दाजुभाइ पनि टन्नै भएको भए पनि यसो ल है भनसुन गर्नु हुन्थ्यो, अब त अहिले त छैन। गरे गर नगरे नगर भन्ने पारा भएको छ, अब गर्नै परिहाल्यो नि त्यही पनि होइन। जागिर खान आएको मान्छे अब आफ्नो मनमानीले जागिर पोजिसन पद खोजेर त भएन नि होइन। सो हिसाबले चाहिँ अब गर्नै परिरहेको छ। मेन चाहिँ त्यही हो, डक्टरले चाहिँ तिम्रो नाइट ड्युटीको कारणले गर्दा तिमीलाई यो अलिकति स्वास्थ्यमा के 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 भए जस्तो फिलिङ्स भइरहेको छ भन्ने कुराहरू गर्दैछ क्या डक्टरले पनि। अब औषधि खाँदैछु, let's see हेरौँ, केही दिनपछि फेरि चेक गराउन आउनु भन्ने कुरा गरेको थियो। अस्ति बिचमा एकलट त गएको थिएँ, ठिक ठिकै हुँदैछ, अझै फेरि एकचोटि आउनु 10 दिनपछि भनेर भनेको छ डक्टरले। गाह्रो छ हजुर, गाह्रो छ, के गर्नु अब, स्वास्थ्यलाई पनि ख्याल राख्नै परिहाल्यो। अनि सो हिसाबले चाहिँ मैले मोबाइल पनि धेरै हेरिनँ कि, मोबाइल धेरै खेलाउने काम पनि गरिनँ। अब एकदम नाइट ड्युटीले गर्दाखेरि निन्द्रामा इन्फेक्सन, स्वास्थ्यमा इन्फेक्सन भइरहेको थियो, अनि मोबाइल धेरै खेलाएर बस्नु पनि नहुने अवस्था भइसकेको थियो कि। सो हिसाबले चाहिँ मैले भ्लग कन्टिन्यू गर्नै सकिनँ भने लास्ट यार यो मे महिना त लास्ट लोदरै रह्यो कि मेरो लागि त, यस्तो छिनछिनमा के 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 भएको भइ भएको भइ है। अब फेरि छुट्टी चाहिँ बसिनँ कि म, फेरि बिरामी भए पनि, किनभने अब छुट्टी बस्यो भने फेरि भोलि पर्सि छुट्टी काट्ला भन्ने के के होला भन्ने टेन्सन लागेर अनि छुट्टी चाहिँ म बसिनँ, किनभने नाइट ड्युटी हो, आएर बस्ने मात्रै काम, हेर्ने मात्रै काम भएको कारणले गर्दाखेरि चाहिँ कुनै गाह्रो काम नभएको हुनाले चाहिँ मैले छुट्टी बस्न आवश्यक ठानिनँ कि। त्यो सो हिसाबले चाहिँ म छुट्टी चाहिँ बसिनँ। अब दिनभरि चिल हुन्छ आफ्नै पारामा रुममा होइन, ढुक्क पाराले गयो, खाना बनायो, खायो, सुत्यो। अनि फेरि अब यहाँ जुनको 9 तारिकमा यहाँको स्थानीय चुनाव रहेछ कि, अनि पुरा हाम्रो मोबाइलमा मेसेज आइरहेको छ फेसबुकमा अहिले होइन, स्थानीय चुनावको लागि रेडी भएर बस्नु भनेर। अब हाम्रो टिआरसीले त हामीले भोट हाल्न त पाउँदैन होला होइन, त्यही पनि अब हाम्रो साउ त यहाँको मेयर भएको हिसाबले हाम्रो साउ चाहिँ यसपालि मेयरमा अर्कैलाई उठाएर हाम्रो साउ चाहिँ सांसदमा उठ्ने कुरो गरिरहनु भएको छ कि। अनि सो हिसाबले चाहिँ उहाँले आफ्नो साथीलाई मेयर पदमा उठाएर हिँड्नको लागि पुरा के अरे भोट माग्दै हिँडिरहेको छ कि अहिले यहाँनिर। अब जुन हिसाबले चाहिँ अब आज कि भोलि अब कहिलेदेखि यहाँ भोट माग्नु सुरु हुन्छ र यहाँ पनि होइन। अब साउहरू आफै यसो हिँड्ने कुराहरू सुनिरहेको छु मैले। अब let's see हामीलाई पनि अब त्यो भोट माग्नलाई यसो र्यालीमा लिएर हिँड्यो भने भ्लगमा हजुरलाई एड गरौँला, त्यो कुराहरू चाहिँ आइरहेको छ। जे होस् जुनको 9 तारिकमा चाहिँ यहाँको स्थानीय चुनाव रहेछ कि, टक्क लाएर अब साउ त यसपालिदेखि मेयरमा नउठ्ने भयो नि त। अब उहाँले मेयर कन्टिन्यू खाएको खाइ खाएको खाइरहेछ प्रुन्डुमा, त्यही भएर प्रुन्डु पनि त राम्रो भएको छ नि। वरिपरिको गाउँ हेर्ने हो भने प्रुन्डु जतिको डेभलप गाउँ कुनै पनि छैन कि। अनि मैले प्रुन्डुको यसो सिनहरूको भिडियोहरू बनाएर हालिरहेको हुन्छु, यहाँको मान्छेहरूले खुब सेयर गरिदिरहेको हुन्छ। अनि मेरो भिडियोमा पुरै त्यहाँनिर यो पोलिटिकल पार्टीहरूको मान्छेहरूको कुरा चलिरहेको हुन्छ। एउटाले त ओ कस्तो राम्रो बनायो, त्यहाँको मेयर त एकदम भाग्य के अरे राम्रो रहेछ, तपाईँहरू एकदम भाग्यमान रहेछ भन्ने कुराहरू कमेन्ट गरिदिरहेको हुन्छ कि मेरो यहीँ रोमानियन भाषामा। मैले चाहिँ ट्रान्सलेट गरेर हेर्नुहोस्, यहाँको ल्याङ्ग्वेज त मैले बुझ्दिनँ, ट्रान्सलेट गरेर हेर्ने हो, अनि त्यो भनिदिइरहेको हुन्छ। अनि विपक्षीहरूले चाहिँ दुनियाँ त्यसमा ब्लेम लगाइरहेको हुन्छ कि। सो भिडियो त्यो कुरा चाहिँ मेरो अहिले लेटेस्ट एउटा भिडियो हालेको थिएँ मैले फेसबुकमा होइन, त्यो भिडियो खुब भाइरल भइरहेछ कि। यहाँको मान्छेले यति सेयर गरिरहेको छ त्यो भिडियोलाई यहाँको लोकल स्थानीय बासिन्दाहरूले। ओ my God, त्यो साउ चाहिँ धेरैजनाको नजरमा राम्रै हो, विपक्षी पनि भन्ने त भइहाल्छ हेर्नुहोस् पोलिटिकल पार्टीमा होइन। अब अर्को विपक्षीको मान्छेहरूले चाहिँ अलिअलि यसो त्यसलाई अलिकति कस्तो कस्तो पाराले कुरा बङ्गाइदिने क्या, हाम्रो सेम नेपालको पारा के।
अब राम्रो गर्नेलाई पनि राम्रो गरेन भन्न नसक्ने, अब त्यसलाई औँला ठडाउने कामहरू हुँदो रहेछ यहाँ पनि। मेरै कमेन्टमा छ क्या त्यो कुराहरू सबै। मैले चाहिँ किन मेरो भिडियोको कमेन्टमा आएर यहाँको रोमानियनहरूले जुवारी खेलिरहेछ भनेको त होइन, पुरा यहाँको त्यो पक्ष र विपक्षको मान्छेहरूको पो वार चलिरहेको रहेछ अब यो स्थानीय चुनावले गर्दाखेरि के खतरा रैला भइरहेछ यार। यस्तै हो, नो प्रब्लम। स्वस्थ भइसकेपछि कस्तो आनन्द लाग्छ के, टक्कलाई अलिकति सन्चो छैन भने टाउको दुख्ने के हुने होइन, त्यसले गर्दाखेरि किची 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 हुने, अनि त्यसले गर्दा झ्याउ लाग्दो रहेछ कि हेल्थमा पनि अलिकति प्रब्लम भयो भने यताउता गर्नको लागि। यस्तै छ पारा परदेशी जीवन। अब जागिर खायो, फेरि आज बिहानदेखि घाम चर्किएको छ, अनि त्यही भएर बिहानै चस्मा लाउनु परेको छ कि फेरि लास्टै गर्मी सुरु हुन लाग्छ है यहाँ पनि। अब अस्तिको दिन 25-26 थियो, हिजो तपाईँको 29सम्म पुगेको थियो म्याक्सिमम्, आजको टेम्परेचर हेरेको 31सम्म पुग्दैछ आज दिउँसो यार। ओ my God, नेपालमा यस्तो गर्मी बढेको छ, यस्तो गर्मी बढेको छ यार, जुन हिसाबले अब यहाँ पनि गर्मी होला कि जस्तो डर लागिरहेछ भने। पोहोर पनि 42सम्म खाएको यही जीवन यहीँ छ अझै होइन। अब यसपालि 31सम्म त आज पुग्दैछ, let's see हेरौँ। यी अब टक्क रेडी भइसकेको छ मेरो चम्पा, अब निस्किदिने हो यहाँबाट टक्क रुमतिर। सो राइट गाइज, फाइनली म चाहिँ रुममा आइसकेको छु है। अब खानासाना बनाएर खाएर फेरि यसो सुत्नुपर्ने हुन्छ, एक निन्द्रा नपुऱ्याइकन फेरि अहिले यसो घुम्न जान पाउँदैन होइन, घुम्नु पनि पऱ्यो यार। प्रुन्डो नघुमे पनि धेरै दिन भइसक्यो भने कस्तो मिस गरिरहेको छु प्रुन्डोलाई यार। ओ my God, तर घाम चर्किया छ, अब चाहिँ कालो कालो हुने दिन आउँदैछ, उसै त कालो मान्छे होइन। टक्क लाएर अब हेरौँ एकछिन सुत्छु पहिला, त्यसपछि अनि फ्रेस भइसकेपछि अनि घुम्ने भन्ने कुरो पछि छँदैछ नि, नो प्रब्लम होइन। खानासाना त बनाएर खानु पऱ्यो नि सब फर्स्ट अफ अल। अनि टक्क लाएर मैले चाहिँ नेपालबाट एउटा चप्पल लिएर आएको थिएँ है, एउटा होइन दुईवटा, दुई जोडी लिएर आएको थिएँ। अब एक जोडी चाहिँ मेरो खत्तम भयो कि खतरा बलियो हुँदो रहेछ यार यो हात्ती छापको चप्पल होइन, यहाँबाट चुटेर गयो कि हिजोको दिन चुट्यो भने। हो my God, कस्तो ब्याड लक भइरहेछ भने। रोमानिया आएको कति भयो, 15 महिना भयो यो चप्पल लगाएको मैले यार। आमामा होइन त, यो 15 महिना कमसेकम चल्यो नि यो चप्पल त होइन, नेपालबाट ल्याएको है। यहाँ तलबाट पनि फाटेर गइसकेको थियो, यताबाट अहिले गएपछि यो कामै नलाग्ने भयो। कस्तो राम्रो चप्पल थियो यार, 15 महिना टिक्नु भनेको नि चान्चुने होइन नि, नेपालबाट ल्याएको चप्पल होइन। अब एक जोड चप्पल अर्को पनि छ भित्र ब्यागमा, त्यो चाहिँ पछि लगाउँला। अहिले यहाँ चप्पल वाल छ्याल छ कि, किनभने हाम्रो नेपाली दाजुभाइहरू टक्क लाएर अस्ति नै टन्नै भाग्दै थियो नि त, सो हिसाबले चप्पल त वाल छ्याल छ, छानी छानी लाउनु पाइरहेछ अहिले चाहिँ। एउटा चाहिँ नयाँ चप्पल चाहिँ बाँकी छ कि। अनि मलाई फेरि यहाँ हाम्रो धेरैजना साथीहरूले खाना बनाएको पनि देखाउनु न भन्नुहुन्छ, खाना बनाएको त अब के देखाउनु होइन, यही त हो नि, यो ग्यास बाल्ने हो, ग्यास टक्क हिजो सिलिन्डर सकिएको थियो, फेरि सिलिन्डर पनि लिएर आएँ, 85 ल्याइ लाग्यो सिलिन्डरको होइन, सिलिन्डर पनि आफै किन्नुपर्छ। अनि यी कराई सडाई छँदैछ। मैले चाहिँ यहाँ तरकारी फेरि हिजै काटकुट पारेर राखेको हुन्छु क्या फ्रिजमा, अब किनभने बिहान आउने बित्तिकै बनाएर खान हतार हुन्छ होइन। यी हेर्नुहोस् यहाँनिर यो काउली अनि बन्दा, आलु, मटर कोसा, टमाटर, लसुन ससुन केलाएर हेर्नु न यसरी राख्ने गरेको छु क्या मैले चाहिँ टक्क लाएर। अनि आउने बित्तिकै चट्ट आगो बाल्यो, झ्याइँ पार्यो, चट्ट झोल हाल्यो, खायो, अनि डङरङ्ग ढल्न सजिलो हुन्छ नि त, बिहानलाई चाँडो हुन्छ भनेर मैले बेलुकै सबै रेडी गरेर जान्छु यसरी टक्क लाएर। म एक्लैको लागि हो फेरि यो चाहिँ बिहान र बेलुका दुई छाको लागि एकैचोटि बनाउँछु कि मैले चाहिँ, अब बेलुका किन फेरि उ गर्नु भनेर एकैचोटि बनायो, राख्यो, ततायो, खायो होइन। अनि भात पनि मैले फेरि बेलुकै चामल भिजाएर राखेको हुन्छ कि यसरी चामल चाहिँ यसरी बेलुकै उसमा भिजाएर राख्यो भने तपाईँको त्यो भात एकदम नरम भएर जाँदो रहेछ कि। अनि सो हिसाबले चाहिँ मैले बेलुकै भिजाएर राखेको हुन्छु ड्युटी जाने बेलामा, टक्क लाइन जोडिदियो होइन, अनि यो थिच्यो स्टार्ट, ल भात पाकिहाल्छ एकछिनमा है, 10-15-20 मिनटमा पाकिहाल्छ। अब यहाँ आगो बाल्ने, तरकारी तेल सिल त्यही हाल्ने हो। मसलाहरू पनि अहिले अझै नेपालबाट ल्याएको मसला खाँदैछु, अझै पनि मसला छ, अनि यो खोर्सानी छ, बेसार छ, सबै यो नेपालको प्रोडक्ट हो है। मेरो त सकिसकेको थियो, हाम्रो अब जो जो साथीभाइहरू यहाँबाट जानुभयो नि उहाँहरूले छोडेर जानुभएको मसलाहरू चाहिँ खाँदैछौँ कि भनौँ न होइन। मैले ल्याएको त उहिले सकेको नेपालबाट ल्याएको। अनि पछिको लटमा पनि मैले फेरि नेपालबाट मगाएको थिएँ, एकजना ब्रदर आउँदै थियो नि त, नेपालबाट मगाएको थिएँ, अनि त्यो पनि ल्याएर भ्याइसक्यो भने यो फेरि अर्कै लटको हो। अनि यहाँ चाहिँ फेरि सोयाबिनहरू यस्तो यस्तो पोका पोकामा सोयाबिन पाउँछ कि, यो चाहिँ अढाई ल्याएको भनौँ न। अनि सोयाबिन हेर्नु नि यहाँनिर यत्रो ठुल्ठुलो सोयाबिन हुन्छ कि, यो चाहिँ दुईवटा हाल्यो भने तरकारीलाई छाक पुग्छ भने। यो सोयाबिन यो चाहिँ दुई पिस मात्र बाँकी रहेछ। सोयाबिन एकदम मनपर्छ कि मलाई चाहिँ, त्यही भएर मैले सोयाबिनको पोका चाहिँ टुटाउँदिनँ कि कहिले पनि, सोयाबिन चाहिँ खाइरहन्छु। अब आज चाहिँ यसो भेज हान्न मन लाग्यो कि, कहिले भेज कहिले चिकन यसो मिलाएर खाइरहेको छु होइन। टक्क लाएर सबै रेडी छ। अब आगो बाल्ने झ्वाइँ पार्ने काम मात्रै हो कि मेरो चाहिँ, खासै अरू केही पनि छैन। त्यही भएर तरकारी पकाएको देखाउनु भन्नुहुन्छ है। अब यही त तरकारी पकाउनु त चुलो पनि हेर्नु नि, छोरो मान्छेहरू बस्ने चुलो यस्तो हुन्छ, अझै सफा गर्नु पाएन कि धेरै दिन भइसक्यो। अब सफा गर्नु पर्ला आजको दिन, आज होइन भोलि सन्डे है, भोलि सन्डे, भोलि हेरौँ let's see, अब आज हुन्छ कि भोलि हुन्छ, टक्क सफा गर्नुपर्ने छ कि चुलो पनि सेतो भएर चाहिँ अलिक चाँडै फोहोर देखिहाल्ने कि होइन।
यतातिर ब्रदरहरूको ठिक ठिकै छ नि त, अलिकति यो कालो कालो भएको त्यति फोहोर देख्दैन नि त होइन। सेतो चाहिँ लास्टै दाग लागिहाल्ने कि, चुलै सेतो परेछ आफ्नो, के गर्नु। मेरो बेस्ट कलर हो नि त सेतो भनेपछि लास्ट मनपर्छ। सेतो, रातो, निलो अनि हरियो टाइपको कलर चाहिँ लास्ट मनपर्छ, अनि येलो है, त्यस्तो त्यस्तो कलरहरू खुब मनपर्छ क्या, चार पाँचवटा कलरहरू चाहिँ टक्क लाएर। अब ए हो आगो बलिहाल्यो, अब तेल हाल्ने, खाना बनाउने तरिका त्यही हो होइन। नेपालको पारा अब आफै बनाएर आफै खानुपर्छ होइन। घरमा भए पो बुढी खाना पाकेन, भोक लाग्यो खाना ल्याऊ भनेर चट्ट खाना खाने अनि सुत्ने गर्नुहुन्थ्यो। अब यहाँ त के को गर्नु अनि होइन। ट्याक्क लाएर यसरी तेल हाल्ने, तेल डढ्छ अनि चट्ट हेर्नुहोस् है, जिरा पड्काउनु मन लाग्यो जिरा पनि छ, मेथी पड्काउनु मन लाग्यो मेथी पनि छ। के खाने अब आफूलाई के खान मन लागेको छ होइन। आज चाहिँ मेथी पड्काउनु मन लाग्यो मलाई चाहिँ, ट्याक्क मेथी पड्काउने हो। अनि लसुन पनि ठ्याक्कै यहाँ गर्नु पऱ्यो, लसुन पनि पड्काउने हो। अनि स्यालक्क झ्वाइँ पार्ने, स्याप्सु पार्ने, खाने अनि ढल्किहाल्ने। यहाँ टाइम धेरै वेस्ट गरेर काम छैन कि अब। सो फाइनली पुन्डुमा पनि चुनाव लागिसकेको छ है। यहाँ चाहिँ अहिले स्थानीय तहको चुनावको सुरु हुँदैछ भनौँ न माहौल। यो जुनको 9 तारिकमा चुनाव रहेछ। हेर्नुहोस् यहाँनिर भेस्ट लगाइसक्यो है। यो PNL लेखेको चाहिँ हाम्रो साउको पार्टी रहेछ भनौँ न होइन। अब राजनीतिक पार्टीहरू हुन्छन्, आफ्नो दलहरू हुन्छ। यो PNL को भेस्टहरू टन्नै पाइसक्यो भने क्याप पनि आइसकेको थियो। क्याप चाहिँ कस्तो सानो के फाटेर जाला जस्तो त्यत्तिकै। यो भेस्ट पनि त्यस्तै छ, युज एन्ड थ्रो, आज लगाउने हो भोलि फाल्ने पाराको भेस्टहरू रहेछ कि। ओहो साइकलिङ खतरा गरेर राखेको थियो यार। यो नि त पारा है, यस्तो साइकल लिएर हिँड्न पाए पो, यसो साइक्लिङ गरेको मजा पनि छुट्टै, फिलिङ चाहिँ अर्कै आउँछ नि त, भाइब चाहिँ अर्कै आउँछ। यस्तो लेडी साइकल लिएर हिँडिरहेको छ आफू त चिल पारामा। 1 बजिरहेको छ भने सुतिरहेको थिएँ, ठ्याक्क फोन आइरहेको, त्यहाँको ड्राइभर, कम्पनीको ड्राइभरले फोन गरिरहेको, यहाँ आइज छिटो काम छ, बेलुका प्रोग्राम छ अरे होइन। ऊ गयो हाम्रो ब्रदरहरू, बेलुका काम छ अरे, बेलुका प्रोग्राम छ अरे क्या यहाँनिर, त्यही पार्टीको उसको लागि होला, र्याली पनि हिँड्ने भन्ने कुरो भइरहेको छ। Let's हेरौँ के के हुन्छ, सायद त्यही प्रोग्रामको लागि के के प्रिपेयर गर्नुपर्ने कामको लागि मलाई बोलाएको हुनसक्छ। अब यो PNL को भेष लाएर हिँडेको छ, अब यो रोमानियामा आएर पनि यसो चुनाव प्रचार प्रसार गरे जस्तो पारा भइहाल्यो नि होइन। अब आफ्नै साहु मेयर छ, अनि साहुले भने मान्नु परिहाल्यो, सबैजनालाई बोलाएको छ, सबैलाई यस्तो भेष बाँडेको रहेछ नि त। Let's हेरौँ, आइपुग्यो यार। ए हो कि हाम्रो कम्पनी एरिया पनि दामी छ नि, के कमी छ र है। अफिस भनेको यस्तो हुनुपर्छ कि। ए हो मेन हेड अफिस, टक्कै यहाँबाट छिर्दिने, इन्ट्री हुने, त्यसपछि के के हुन्छ देखा जाएगा। आजको हेरौँ अपडेट के के हुन्छ, हजुरबाट अपडेट गरौँला है त। अहिले चाहिँ भ्लग ट्याक्क काट्नुपर्ने हुन्छ यार, यहाँ अफिसमा आइहालेँ म है, सही हो। हाम्रो यहाँ बुढाहरू भोट माग्न हिँड्दैछ यसो बुकसुक लिएर होइन, PNL को रहेछ। ल यी भोटको लागि चट्ट हामी यहाँ हिँड्दैछौँ। टक्क जीवन राईले पनि यहाँ ड्रेस लगाइसकेको छ, स्यालुट स्यालुट। ओ मुल्चुमेस मुल्चुमेस। ल हेर्नुहोस् है, यहाँ चाहिँ रक्सी होइन पानी बढिरहेको छ। दादा युट्युब हाम्रो ब्रदरहरू के भोट मागेर आइसक्यो हो, भोट मागेर आइसक्यो आशिष?
दा यार भोटमा
ए खतरा होला, हाम्रो केटा पनि भोट मागेर आइसकेको छ। मेरो चाहिँ आज छुट्टी भएन के। ल हाम्रो यहाँ बोस हुनुहुन्छ है, हाम्रो सेफु क्याथलिन सेफु टक्क हाम्रो बोस यहाँ हुनुहुन्छ है साइडमा। अहिले चाहिँ उहाँले अब यसपालि चाहिँ सांसदमा उठ्ने कुराले गर्दाखेरि यो साइडमा हाम्रो जिजीलाई चाहिँ हाम्रो अब यसो मेयरको पदको लागि भोट माग्दै हिँड्नु भएको छ। हाम्रो यहाँ बोसको साहु साथीहरू सब आज हाम्रो नेपाली दाजुभाइहरू पनि पुरै भोट मागेर आइसक्नु भएको छ है। कति भोट माग्यो?
खै घर घर डुलेको गर्दै जाम भनेर गइयो।
घरको हिसाबले त मागियो भने सोल्टी टन्नै मागियो नि यार।
कति 35-36 भोट माग्यो?
36 जति पुग्यो होला
36 पुग्यो। ओके पा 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 टक्क लारी यहाँको माहौल यस्तै हो।
35 चाहिँ पुग्यो दाइ।
आज फेरि म चाहिँ दिउँसो पनि काम गर्नु परेको, अफिसमा गएर मस्त घोट्नु पऱ्यो, सफा गर्नु पऱ्यो, अनि त्यही भएर रेस्ट गर्नै पाइएन भने आज छुट्टी हुनुपर्ने हो कि खास मेरो है। त्यहाँदेखि दिउँसो पनि काम गरेर होइन, ऊ यहाँ साउनी र अनि जेठो छोरो, साउ त देखिन जेठो छोरो अनि एउटा जेठो छोरोको गर्लफ्रेन्ड हो क्या, चट्ट हिँडिरहेछ।
सबै
गइसक्यो?
नजाने कि ए नजाने ए भोलि के भने म मसित
ए होइन, ड्युटी जाने हो यार, राति आउन सक्छ क्या। ओ कत्रो ठुलो कुरो गर्दै यार आज आएर यार। अनि हाम्रो त्यो के अरे विपक्षीहरू चाहिँ कता छ?
छैन देखेन।
तर यहाँ हाम्रो पुन्डुमा चाहिँ होइन, हाम्रो यो हाम्रो साउ मात्रै रहेछ कि यो PNL को धेरै मास चाहिँ है, साउको एकलौटी राज रहेछ कि यो गाउँमा चाहिँ। यहाँ देख्यो नि माहौल यार, यति धेरै मान्छे, अहिले त अलिक कम भएको, अघि नै यति धेरै मान्छे थियो है। म आउने बेलामा त पुरा हाम्रो त्यो ड्राइभर सब यहीँ बसेर बियर खाइरहेको रहेछ है अगाडि, यहीँ बसेर खाइरहेको थियो बियर खाएर, उता त्यो कतातिर लाग्यो क्या। अब विपक्षीले अब साइकल लिएर जानुपर्ने छ, ऊ दोहोऱ्याल दोहोऱ्याले फुल हिरो भएर हिँडेको छ। ल सोल्टी यो पनि राखिदिउँ, यो साउको किन फालिदिने यार बाटोमा।
तपाईँ लिएर जानु सम्झाउनु बिर्सने चाहिँ बाटोतिर।
यहाँ ऊ उहाँ ऊ बुकै हालिसक्यो मैले त्यहाँ, बिठै दिएको छ अघि।
नजाने नजाने के ढुक्को
होइन जान्छु अब साउ भेट्यो भने सोधौँला के छ घर जाउँ भनेर भन्यो भने होइन जाने हो, जानु त जाने हो। अब एकछिन यसो बस्छौँ हेरौँ के हुन्छ कन्डिसन, तालमेल मिल्यो भने फर्क्यौँला नि, नत्र जानु त पर्छ यार, ड्युटी हो, जागिर हो होइन, जागिर खान आएको फेरि।
बेलुका 9-10 बजीतिर पाइहाल्यो।
होइन, अहिले चाहिँ जानुपर्छ, बरु बेलुका 9-10 बजे आउनु सजिलो हुन्छ बरु सब भेट्यो भने के। निस्किन्छु जागिर यार, विपक्षीले भेट्यो भने ढोपी हाल्ला भने पिर लाग्छ यार यहाँ, किनभने अब एउटा पार्टीको क्याप लाएर हिँडेको छ, अहिले बाटोमा फेरि हाइज्याक गर्दैला मलाई है केटा हो, यसो भेट्न आऊ है फेरि। चट्ट लाएर है, you can C यार, बाटो बाटोमा यहाँ भोट माग्दै हिँडेको छ केटाहरू।
Ia băi!
ए
Filmează-mă aici, că sunt giorno.
त्यो
Bună, fetelor!
बुन
Toate fetele din Nepal.
के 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 यिनीहरूको उसमा भोट मागेको छ है। Thank you, thank you, mulțumesc। यसरी हेर्ने बाटो बाटोमा भोट माग्ने बस्ने, यस बाह्र अर्कै छ यहाँको। सही हो, अब आफू त ड्युटी जानु परिहाल्यो है, टक्क निस्किदिउँ अब ड्युटी। आहा, यो हो नि त पारा, सही हो। ल, हाम्रो चाहिँ यो नगरपालिकाको पुरानो अफिस। भोट माग्ने तरिका चाहिँ सही छ, बिच बाटोमा बस्यो, गाडी रोक्यो, पुर्जी बाँड्यो, आउने मान्छेहरू सबैलाई यहाँको पारा यस्तै रहेछ। जे होस् रैला छ, चिल भयो। आफ्नो चाहिँ फेरि आज अलिकति साहुले पनि अलिकति यसो छुट्टी दिए भए मस्त हुन्थ्यो होइन, चट्ट घुम्न पाइन्थ्यो। अब ब्रदरहरू घुमेर आयो, आफू त आज रेस्ट गर्न नि पाइएन भने। सायद आज विपक्षीको चाहिँ कुनै भेला थिएन होला, सो हिसाबले चाहिँ सबै हाम्रै अब यो साहुको पार्टीको चाहिँ मात्रै भेस्ट र क्यापवाला मान्छेहरू मात्रै देखिएको थियो कि आज चाहिँ। Let's see, हेरौँ कुनै दिन हुन्छ होला है, नहुनु त चान्सै छैन नि, विपक्षी पनि भन्ने पनि हुन्छ नि त। अनि सो हिसाबले आजको चाहिँ सबै हाम्रै अब साहुकै पक्षको भनौँ न, यी क्यापमा जुन नाम छ नि यही नामको अनि यही नामको भेस्ट मात्रै लगाएको छ भने फेरि भेस्ट दुई थरीको रहेछ, पहेँलो र निलो कलरको। हजुरहरूले हेर्न सक्नुहुन्छ मेरो पछाडि टक्क लारी यहाँको यो सिँचाइ गर्ने तरिका यस्तो बबाल लाग्छ र यस्तो अर्कै किसिमको भाइब्स, अर्कै किसिमको फिलिङ्स आउँछ कि यहाँ आउँदाखेरि हेर्नु न, टक्क लाएर मेरो पछाडि हजुर हेर्न सक्नुहुन्छ यहाँनिर है सिँचाइ यसरी गरिन्छ है। यहाँ पानीको हेर्नुहोस्, यहाँनिर पाइप लाइन यो यहाँ लास्ट इन्डिङ हो, यहाँदेखि उहाँसम्म हेर्नु न मेन पोइन्ट उहाँ हुन्छ होइन। अनि यो पुरै राउन्ड हान्छ कि यसले 360मा पुरै राउन्ड हानिरहेको हुन्छ यो पाइपले। अनि तपाईँको यो यत्रो पाइपलाइन छ नि, यो पानीको पाइपलाइन मोबाइलले कन्ट्रोल गर्छ है। अब तपाईँले पत्याउनुहुन्छ कि हुन्न होइन, आफ्नो ठाउँमा छ, तर यो सबै यो सिस्टम छ नि, यो दायाँ यता ल्याउनु पर्यो, यो साइडमा ल्याउनु पर्यो भने पनि मोबाइलले अपरेटिङ गर्ने हुन्छ होइन। अनि अर्को उतापट्टि लानु पर्यो भने पनि तपाईँको यो मोबाइलले नै सबै कुराहरू कन्ट्रोल गरिदिरहेको हुन्छ कि। अनि तपाईँको यो एक राउन्ड तपाईँको 24 घन्टामा हान्ने कि 48 घन्टामा हान्ने कि या 12 घन्टामा एक राउन्ड हान्ने कि भनेर पुरै त्यो टाइम सेटिङ पनि सबै मोबाइलबाटै हुन्छ है। यसको यी अलिअलि सर्दैछ नि, बिस्तारै सर्छ कि यति यति सर्छ टायर होइन जम्मा। अनि ठ्याक्कै एकछिन स्टप हुन्छ, अनि फेरि यहाँ चाहिने पानी पट्याउँछ, अनि त्यसपछि पानी झरिसकेपछि फेरि अलिअलि सर्दै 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 बिस्तारै बिस्तारै अब यसको टाइमिङ सेटिङ भएको हुन्छ। अनि सबै यो ह्यान्डलिङ गर्ने भनेको सबै मोबाइलले हो यो चाहिँ। सही यार, दामी। मकै हेर्नु नि यति अग्लो अग्लो भइसक्यो, अनि हेर्दै कस्तो लोभ लाग्दो भइसकेको छ मकैको बोटहरू हेर्नु न यहाँनिर। आएछ यो हो नि त पारा होइन त खेती गर्ने तरिका। अनि बिचमा चाहिँ तपाईँको यो बेला बेलामा यो मकैलाई चाहिने आवश्यक औषधिहरू छरेर हुन्छ नि त। अनि त्यसको लागि ठुलो खालको एउटा ट्र्याक्टर हिँड्छ कि औषधि छर्नलाई, गङ्गटा जस्तो यति अग्लो अग्लो हुन्छ। त्यो ट्र्याक्टर हिँड्ने क्रममा चाहिँ यो हेर्नुहोस् यहाँ ट्र्याक्टर हिँड्ने बाटो बनेको एउटा यहाँ छ, अनि उतापट्टि अर्को चक्का छ होइन। अनि टक्क लगाएर ट्र्याक्टर हिँड्नको लागि चाहिँ यो बाटो बिचबिचमा पनि छ कि ठाउँ ठाउँमा हुन्छ, किनभने अब यसलाई कहाँसम्म औषधिले भ्याउँछ होइन, पखेटा फिजाउँछ पुरा एरोप्लेन जस्तो, अनि उहाँसम्म कहाँसम्म छर्छ कि यतिमा हिँडिसकेपछि। अनि सो हिसाबले यो पानीले जहाँ जहाँसम्म भेट्छ त्यहाँ चाहिँ मकैको खेती व्यापक हुन्छ है। अनि त्योभन्दा उता हेर्न सक्नुहुन्छ हजुर, पुरै गहुँ लगाएको छ कि गहुँलाई चाहिँ यस्तो ननस्टप पानी चाहिँदैन रहेछ क्यारे है। सो हिसाबले चाहिँ यस्तो पानी नभएको ठाउँमा, पानी नलाग्ने ठाउँमा चाहिँ तपाईँको पुरै गहुँ छर्दै हुन्छ कि साहुले पहिला नै है। अनि जहाँ जहाँ यो पाइपलाइनले भेट्छ नि त्यहाँ त्यहाँ चाहिँ मकै। अनि यस्तो यस्तो पाइपलाइन यसपालि साहुले यति धेरै म्याक्सिमम् थपेको छ, इन्भेस्ट गरेको छ यो पाइपलाइनमा चाहिँ, किनभने मकैको खेती चाहिँ एकदम व्यापक बढाएको छ कि साहुले यसपालि। अब let's see हेरौँ, मकैमा राम्रो इन्कम भएको भएर हो कि होइन, केही न केही त प्रफिट हुन्छ भनेरै गरे हो साहुले पनि। त्यत्तिकै त घाटाको व्यापार त कसैले पनि गर्न खोज्दैन, कहिलेकाहीँ बाइचान्स अब बिजनेस हो, घाटा हुनसक्छ लाइफमा होइन। यस्तै हो, टक्क यहाँ ड्युटी लोकेसनमा आएर पाइपलाइन पनि नजिक थियो, यसो तपाईँहरूलाई देखाइदिइहालौँ न। हुन त पहिला पनि मैले भिडियोहरूमा देखाइरहेको हुन्थ्यो हजुरहरूलाई। अब पुरानो पुरानो मेरो जो जो फ्यामिलीहरू हुनुहुन्छ उहाँले त पक्कै पनि हेरिरहनु भएको थियो होला, पोहोरको भिडियोहरूमा टन्नै थियो होइन। अनि यसपालि चाहिँ जे होस् अब जो जो नयाँ नयाँ साथीहरू जोडिनु भएको छ उहाँहरूलाई पनि यसो सहज होस् न, यहाँ कसरी खेती हुन्छ भन्ने कुराहरू है। अब हाम्रोमा चाहिँ तपाईँको तरकारी खेती नहुने हुँदाखेरि चाहिँ तरकारी सम्बन्धी चाहिँ त्यति नलेज चाहिँ छैन, तर तरकारीमा चाहिँ अलिकति गाह्रो हुन्छ तरकारी खेतीको कामहरूमा चाहिँ है। किनभने अब घोप्टेर तपाईँको गोड्ने काम, टिप्ने काम, हरेक कुराहरू अनि टनलभित्र काम गर्दाखेरि तरकारी खेतीमा चाहिँ अलिकति गाह्रै हुन्छ। हाम्रो चाहिँ यो गहुँ मकै खेती हुनाले अब यस्तै काम कहिले काहीँ यसो फाटाफुट्ट, अब कहिले कहाँ के आवश्यक पर्छ त्यो काममा दौडिने के, यही काम भनेर मेरो फिक्स काम चाहिँ हुँदैन। तर प्रायः चाहिँ म रोमानिया आएको पुरै नाइट ड्युटी गर्न आएको जस्तो पारा मात्रै भएको छ, पुरै night duty continue continue continue, ए पुरै नाइट ड्युटी के, यस्तै पारा केही छैन, जसो तसो चल्न चल्या छ जिन्दगी चल्या भनौँ न होइन। किन टेन्सन लिनु, काम गर्न आएको, काम त गरिरहेका छौँ, कमाइरहेकै छौँ, तर नाइट ड्युटीले गर्दाखेरि चाहिँ अलिकति स्वास्थ्यमा समस्या देखा पर्न थाल्यो हुँदाखेरि चाहिँ अलिकति गाह्रो गाह्रो फिलिङ्स भइरहेको छ। त्यति हो, अरू केही पनि छैन। यही हो मेरो ड्युटी लोकेसन, ट्याक्क बस्ने। उयो घ्याम्पाहरूमा तपाईँको मकै, भटमास अनि चना, गहुँ टन्नै राखेको हुन्छ क्या त्यो गोलो गोलो घ्याम्पाहरूमा। अनि त्यही यहाँनिर आउने, बस्ने, यसरी हेर्ने, एज अ सेक्युरिटी भनौँ न, राति कोही चोर्न आउला कि केही गर्न आउला कि भनेर के है त। Okay, bye bye, see you next vlog. Lots of Maya from Jeevan Rai from Prundu, Romania.